के नाम हो बाबु तपाईँको?
विजय
विजय के
मगर चौधरी।
चौधरी। धेरै वर्षपछि कसले बनायो थाहै नहुने भयो क्या पुल, त्यही भएर खिचेको आज। आराम हुनुहुन्छ सर? अब सायद यो अन्तिम है अब है, यो निर्विघ्नतापूर्वक सम्पन्न भयो है।
अब यो अन्तिम
आज कुल कतिजना वर्कर छन् होला?
30जना, 28-30जना।
यो आजै भ्याइन्छ?
हजुर, त्यो भ्याउँछ। अनि माथि यसमा चाहिँ स्ल्याबको लागि हजुर,
यो बिमहरू मात्रै भ्याइन्छ है। अनि यो स्ल्याब नि
स्ल्याबमा 2 दिन जति काम लाग्छ। अनि त्यसपछि 25 गते ढलाइ हुन्छ।
25 गतेबाट। आज चाहिँ बिम मात्रै भ्याउने।
हजुर, आज
काम अलि ढिलो सुरु भयो
होइन, छिटो सुरु भएको 2 बजे राति।
आज 2 बजे रातिबाट।
हजुर, यो क्वान्टिटी बढी
ओहो, अनि कति भ्याइसक्यो? केटाको भ्याइसक्यो हो?
होइन, यो भयो।
होइन,
ए है
आजको लागि अझ चाहिँ क्लियर हुन्छ
केवल मिल्दै गयो, केवल मिल्दै गयो, केवल मिल्दै गयो। अब
ठुलो ढलाइले चाहिँ क्वान्टिटी बढी छ कि।
है।
10 बजीसम्म सकिन्छ।
सर हजुरको शुभ नाम भनिदिनु फेरि।
विनोद ढकाल।
विनोद ढकाल है, ल ठिक छ।
मास्टर विजय पौडेल।
विजय पौडेल।
उता सपना चाहिँ उहाँको चाहिँ
यता हेरी यहाँ टेक्न हुन्छ।
हुन्छ, बिस्तारै चिप्लो होला।
आज मिति 2071 साल चैत्र 22 गते आइतबारका दिन यो सेती पुलमा भएको यो ढलाई एउटा ऐतिहासिक क्षण भइरहेको छ। गए राति 2 बजेदेखि यहाँको बिम ढलाई सुरु भएको रहेछ। आज अङ्ग्रेजी तारिक अनुसार 2015 अप्रिल 4 तारिक पनि हो। ऐतिहासिक क्षण उब्जिन्छ।
ल्याउनु भात पकाएर खान्छ नि। पाखा राख्दैन, कुदाएर लान्छ नि, भात पकाउँछ नि, पाखा राख्दैन।
हजुरको शुभ नाम?
म विजय पौडेल,
विजय पौडेल है। यहाँको घर?
मेरो घर रूपन्देही बुटोल।
रूपन्देही। कस्तो अनुभव गरिरहनु भएको छ यहाँ पुल निर्माणको क्रममा? ठिक छ, राम्रो अनुभव छ है।
राम्रो अनुभव छ।
यो चाहिँ हामी के भने उता माथिको पुल छ नि, त्यतिखेर बनाउँदा को आए, कसो गरे, कसको डिरेक्सन भयो, केही अत्तोपत्तो छैन कि।
हजुर।
यो खिचेर युट्युबमा राख्न खोजिरह। सर हजुरको शुभ नाम नि बताइदिनुहोस् त।
हजुर, विष्णु प्रसाद अर्याल,
विष्णु प्रसाद अर्याल। हजुरको घर?
रसुवा।
रसुवा है। आज अब कति बजीसम्म काम चालु हुन्छ?
आयो 9 बजीसम्म लाग्छ।
राति 9 बजीसम्म। हस्, धन्यवाद यहाँलाई। तपाईँको नाम?
मेरो केशवर थापा मगर, भिरकोट 9, अहिले हाल 20 गरे।
घर? हो, यहाँ कार्यरत हुनुहुन्छ।
हजुर।
तपाईँको?
कृष्ण प्रसाद रिजाल।
विष्णु प्रसाद रिजाल। कस्तो अनुभव गरिरहनु भएको छ पुल निर्माणमा?
राम्रो भयो।
राम्रो अनुभव गरिरहनु भएको छ। ल ठिक छ, धन्यवाद।
चाहिँ के अरे
विनोद सर, कुल लागत यस पुलको कति जति भेट्ला है?
यो 10 करोड
होइन, त्यहाँ लेखेको त ठिकै है, 10 करोड है।
10 करोड 13 लाख छ।
यहाँ चाहिँ कहिलेबाट मोटर चल्ने सम्भावना हुन्छ अब?
यो अब हजुरको यसलाई 28 दिन राख्नुपर्छ, त्यसपछि करिब करिब मिल्छ।
28 दिन है। है, यसको निर्माण ग्यारेन्टी भन्ने हुन्छ कि हुन्न यति वर्षसम्म है?
हजुर, अब वैशाखको अन्तिमतिर भनौँ हुन्छ।
जस्तो यसो कति राखिया छ
अब यसको वर्ष दिनसम्म त हाम्रो यस मेन्टेनेन्स पिरियड नै भन्ने हुन्छ होइन, त्यो त बनाउनै पऱ्यो।
है?
अब यो स्ट्रक्चरको हिसाबमा अब यसलाई त केही समस्या आउने कुरो भएन, हेभी स्ट्रक्चर हो।
यो मेन कुन है?
यसको त अब 50 वर्ष सयौँ वर्षको ग्यारेन्टी हुन्छ पुलकै। यस्तो हाम्रो यो वालहरू लगाउने यताउति चाहिँ मेन्टेनेन्स पिरियड भन्ने हुन्छ, एक वर्ष,
अलि यता यता छोडिदिउँ तर अब यता आउनु लाग्यो जस्तो छ। ठिक छ,
एक वर्षको मेन्टेनेन्स पिरियड भन्ने हुन्छ।
एक वर्षको मेन्टेनेन्स thank you. ठिक छ।